भन्नुभएको छ। बिचराको उसको घरमा अथवा उहाँ हुने घरका मान्छेलाई कतै त्रास फेरि होला कि भन्ने भइरहेको होला, निराशा जागृत होला कि भन्ने छ। व्यापारी व्यवसायलाई पनि अघि आएको कुरा यस्तै हो कि फेरि भोलि कुन बेला लुटिदिइहाल्ने पो हुन् कि भन्ने होला कि, ठुलो गाडी मैले अपरेट गरेर चढ्नै नहुने हो कि, सुविधा अब मैले प्रयोग गर्नै नपर्ने हो, नपाउने हो कि भन्ने त्यस्तो भयो भने त्यो निराशा जागृत नहोस् भन्न चाहिँ हामी होसियार हुनुपर्छ। निराशा एउटा छ। अर्को बदलाको भावना आउन सक्छ, भिडियोहरू छन् धेरैतिर छोडिरहेको छ, त्यो पनि हुँदैन भन्ने, किन अब आयोग गठन भएको छ, छानबिन हुन्छ, कानुनी कारवाहीमा जान्छ, तर हामी आफैले कारवाही गर्छौँ भन्ने मानसिकता चाहिँ काहीँ राख्नु हुँदैन, होइन? जस्तो हाम्रो अहिले टोल समितिहरू गठन भएको छन् सुरक्षाको लागि भन्ने, त्यसलाई केही अन्यथा छैन, तर उसले के चाहिँ गर्दैन भने कारवाही चाहिँ गर्दैन है। त्यो कोही पनिले आफूले कारवाही गर्दैन, उसको राज्यको निकायले गर्ला, 2 दिनपछि दाला प्रहरीले पक्रेर कारवाही गर्ला, तर उसले गर्छ। हामी आफै कारवाही गर्छौँ त्यसलाई भन्यो भने चाहिँ त्यो अराजकतातर्फ जान्छ। त्यो चाहिँ गर्नुहुन्न। अहिले त्यो खतरातिर पनि नजाउँ भनेर मेरो तपाईँहरूलाई त्यो पनि आग्रह छ।